नमस्कार, केटीएम भ्वाइस बुलेटिनमा स्वागत छ। म नमिता अधिकारी। आज म देशभरको ताजा समाचारको रिपोर्ट लिएर उपस्थित छु। अब सुरु गरौँ बुलेटिनका मुख्य शीर्षकहरूबाट। अबको 5 वर्ष एउटै सरकार र एउटै नेतृत्व हुने रवि लामिछानेको दावी। उनी भन्छन्, फागुन 21 को चुनाव दलले होइन देशले जित्ने चुनाव हो। जनजीवनसँग जोडिएका आयोजना समयमै सम्पन्न गर्न काङ्ग्रेसको प्राथमिकता। गगन थापा भन्छन्, सडक र सिँचाइ अब ढिलो होइन, समयमै र पारदर्शी रूपमा बन्छन्। लोकतन्त्रमाथि विश्व साम्राज्यवादको प्रहार भइरहेको प्रचण्डको दावी। उनी भन्छन्, सोसल मिडियाको हाइप तर योजना शून्य। रासोपाको चुनावी अभियान बाले निर्वाचन क्षेत्रमा, रवि लामिछाने रूपन्देहीमा। एकै दिन सुनको मूल्य प्रति तोला 4100ले वृद्धि, चाँदीको मूल्य पनि प्रति तोला 240ले बढ्यो। अब सुरु गरौँ समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन दल र नेताले भन्दा देशले जित्ने चुनाव भएको बताएका छन्। जनसम्पर्क नाम दिएको कार्यक्रमका लागि रूपन्देही क्षेत्र नम्बर 1 को देवदह खैरेनीमा आएका लामिछानेले यस्तो बताएका हुन्। दल र नेताले धेरै पटक जिते, हरेक निर्वाचनमा दलले जित्दै आएका छन्, तर फागुन 21 मा हुने चुनावमा देशले जित्ने चुनाव हो, लामिछानेले भने। रासपामा बालेन शाहको टिम समाहित भएको प्रसङ्ग उल्लेख गर्दै उनले पार्टीमा पदको होइन जिम्मेवारीको बाँडफाँड भएको लामिछानेले बताए। हामीले पद बाँडेका छैनौँ, जिम्मेवारी विभाजन गरिएको छ, उनले पुरानै भनाइ दोहोर्याए। अबको 5 वर्ष एउटै सभापति, एउटै प्रधानमन्त्री र एउटै सरकार हुने उनले बताए। सभापति लामिछानेले आफूहरूले घोषणापत्र नभई काममा विश्वास गर्न तर्क गर्दै विगतमा अन्य दलले गर्न नसकेका कामहरू आफूहरूले पूरा गर्ने जिकिर गरे। देवदहबाट सुरु भएको रूपन्देही जिल्ला स्तरीय अभियान साँझ लुम्बिनी पुगेर समापन हुने र लामिछाने कपिलवस्तु जिल्ला प्रवेश गर्ने रासोपाले जनाएको छ। रासोपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा पुग्नेछन्। त्यस क्रममा बाटोमा पर्ने 26 स्थानमा सम्बोधन गर्न समय नपुग्ने भएकाले केही बेर रोकिएर सभापति लामिछानेले हात हल्लाएर बिदा हुने उनले बताए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सडक, सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु आफ्नो पार्टीको प्रतिबद्धता भएको बताएका छन्। उनले सोमबार सामाजिक सञ्जाल फेसबुकमा 7.25 मिनेटको लामो भिडियो सन्देश जारी गर्दै सो जानकारी दिएका हुन्। हाम्रोमा पूर्वाधार समयमै नबन्ने ठूलो समस्या छ। यसले विकासको तागत त बढाएको छ नै, सँगै अर्थतन्त्रको इकोनोमिक प्रोडक्टिभिटीमा पनि ठूलो असर पारेको छ, जसको अपर्च्युनिटी कस्ट अत्यन्तै उच्च छ। भिडियोसँगै थापाले लेखेका छन्, सडक, सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता हो। जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो समस्याको हल निस्किन्छ भनेर सोच्दा अर्को 5 वर्ष पनि खेर जाने भन्दै उनले आगामी 5 वर्ष खेर नजाने गरी काम गर्नुपर्ने भिडियो सन्देशमा उल्लेख गरेका छन्। लोकतन्त्रमाथि विश्व साम्राज्यवादको प्रहार भइरहेको प्रचण्डको दावी। उनी भन्छन्, सोसल मिडियाको हाइप तर योजना शून्य। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकप्रियतावाद मार्फत विश्व साम्राज्यवादले नेपालको लोकतान्त्रिक प्रहार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। सोमबार काठमाडौँ 5 मा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले त्यसको प्रतिवाद गर्न नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले नयाँको नाममा सामाजिक सञ्जालमा स्टन्ट गरेर केही नहुने स्पष्ट पारे। सोसल मिडियामा फन्डा गरे पनि उनीहरूसँग कुनै योजना र एजेन्डा छैन। विश्व साम्राज्यवादले विभिन्न देशमा पपुलिजम प्रस्तुत गर्दै लोकतन्त्र र समाजवाद विरुद्ध प्रहार गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना दोहोर्याउने र लोकतन्त्रमाथि प्रहार गर्ने राजनीतिक चलखेल भइरहेको छ, उनले भने। त्यसको प्रतिवाद गर्न पनि नयाँ सङ्कल्प र नयाँ समीक्षासहित राष्ट्र र जनताको निम्ति तागत चाहिएको छ।
त्यही तागतका लागि नेपाली कम्युनिस्ट पार्टी बनाएको हो। प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीसँग नै नयाँ विचार र एजेन्डा रहेको दोहोर्याए। गणतन्त्र, सङ्घीयता र सामाजिक न्याय जस्ता विचार अहिले पनि नयाँ रहेको र त्यसको नेतृत्व नेकपाले नै गरेको उनले जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले चुनावी अभियान अन्तर्गत विभिन्न जिल्लामा जनसम्पर्क कार्यक्रम गरिरहेका छन्। जसअनुसार सभापति लामिछानेले सोमबार रूपन्देहीका विभिन्न स्थानमा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्दैछन्। पार्टीले सार्वजनिक गरेको तालिका अनुसार लामिछानेले देवदह, ओमसतिया, रोहिणी, सिद्धार्थनगर, शुद्धोदन, बुटवल, सेनामैना, कञ्चनपुर, गैडाकोट र लुम्बिनी क्षेत्रका विभिन्न चोक र बस्तीमा पुगेर मतदातासँग भेटघाट गर्ने कार्यक्रम छ। लामिछानेले उम्मेदवारी भने चितवन 2बाट दिएका छन्। यसैगरी शाहले आज आफ्नो निर्वाचन झापा क्षेत्र नम्बर 5 अन्तर्गत कमल गाउँपालिकाका विभिन्न स्थानमा नागरिक भेटघाट कार्यक्रम गर्दैछन्। शाहको सचिवालयका अनुसार बिहान 7:30 बजेबाट सुरु हुने कार्यक्रम अन्तर्गत सानो केर्खा चोक, सिंहदेवी मन्दिर, केर्खा बजार, केसाधाप क्याम्प, सुनहरा, उराउ संस्थाल बस्ती, ढ्याङ्ग्री, सडङपण्डा बजार, बाह्रविधा मन्दिर, नहर चोक, शान्ति चोक, सुकुम्बासी बस्ती, समयगढा, छलफल चोक र भुत्लुङ स्कुल अगाडि गरी 15 स्थानमा नागरिकसँग भेटघाट गर्ने कार्यतालिका तय गरिएको छ। शाहले यसअघि विभिन्न जिल्लामा नागरिकसँग भेटघाट कार्यक्रम गरिसकेका छन्। स्थानीय बजारमा सोमबार सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य प्रति तोला 4100 रुपियाँले बढेको हो। महासंघका अनुसार आइतबार प्रति तोला 3,00,500मा कारोबार भएको छापावाला सुन सोमबार बढेर प्रति तोला 3,04,600मा कायम भएको महासंघले जनाएको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य प्रति तोला 240 रुपियाँले बढेर सोमबार 5250 रुपियाँमा कायम भएको छ। यसअघि चाँदी प्रति तोला 5010 रुपियाँमा कारोबार भएको थियो।